हुने सम्पूर्ण बुवाआमा दाजुभाइ तथा दिदीबहिनीहरूप्रति मेरो व्यक्तिगत तर्फबाट र स्वतन्त्र नागरिक समाजको तर्फबाट हार्दिक अभिवादन टक्राउन चाहन्छु, स्वीकार्नुहोला। जय राष्ट्र। प्रजातन्त्रले सुख दिन्छ, शान्ति ल्याउँछ, उन्नति र प्रगतिको दिशामा चाहिँ मुलुक अगाडि बढ्छ भनेर चाहिँ हामीले पटक पटक प्रजातन्त्र हुँदै गणतन्त्र लोकतन्त्र हुँदै चाहिँ सारा जनताले भोट दियौँ, तर त्यो केही पनि भएन। उल्टो दिशामा यिनीहरू गए, राष्ट्रको धर्म संस्कार संस्कृति इतिहास समाप्त पार्ने काममा लागे। अत यो अवस्थामा अहिले विशेष गरी यहाँ उथलपुथल मचाएर यहाँ जातीय धार्मिक भौगोलिक चाहिँ तपाईँको चाहिँ द्वन्द्व गराएर पश्चिमा सेना झारेर यहाँ चाहिँ तपाईँको चाहिँ उत्तरी तिब्बतलाई डिस्टर्ब गर्ने जुन गतिविधिमा संलग्न भएका नेताहरू छन्, यो हामीले खुलेआम देखिरहेका छौँ। र यहाँ नेटोका नाममा पश्चिमा सेनाहरू छिरे भने अहिले विभिन्न राष्ट्रहरूमा जे जे गतिविधि भएका छन् त्यो हामीले पनि नियति भोग्नुपर्छ। अत मुलुकको अखण्डता, धर्म संस्कार संस्कृतिलाई संस्कृतिका विरुद्ध बोल्ने नेताहरू जो जो हुनुहुन्छ कान खोलेर सुन्नुहोस्। समय अब धेरै छैन र मुलुकको राजनीतिले पनि कति बेला कोल्टे फेर्छ त्यो पनि थाहा छैन। अत राष्ट्र राष्ट्रियता र जनताका यो संस्कारका विरुद्ध अभिव्यक्ति दिँदै हिँड्ने नेताहरू आफ्नो जिब्रो सावधान सुरक्षित राख्नुहोला। जनताले थुतेर सडकमा पछार्ने दिन करिब करिब नजिक आउँदैछ। उपस्थित महानुभावहरू, म नेताहरूलाई अझै पनि म भन्न चाहन्छु, गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्षता यो नेपालको पनि होइन र नेपालीको पनि एजेन्डा होइन। अत मुलुकको एउटा चाहिँ अभिभावकको रूपमा मुलुक निर्माताका सन्तान पृथ्वीनारायण शाहका वंशज राजा ज्ञानेन्द्रलाई जुन आरोप प्रत्यारोप गराएर तिमीहरूले चाहिँ नागार्जुन धपाएका छौ र अहिले विदेशीको चाहिँ हाली मुहाली क्रीडास्थल जुन तिमीहरूले चाहिँ गरिरहेका छौ, यसले मुलुकलाई चाहिँ द्वन्द्वको दिशामा अगाडि बढाउने भएको हुनाले तत्कालै विदेशीका चाहिँ गलत रवैया यो हामीले धेरै नाच्यौँ, अब मुलुकले थेक्दैन भनेर तत्काल दुईटा विकल्प छ। तत्काल राजा ज्ञानेन्द्रसँग गएर माफी माग, जनतासँग माफी माग, शरणमा पर्न गयो भने मरण पक्कै हुँदैन तिमीहरूको। र पहिलो विकल्प त्यो छ। दोस्रो विकल्प भनेको यदि मान्दैनौ र विदेशीको इसारामा तिमीहरू चल्छौ भने यो घरेलु तथा साना उद्योग कार्यालयले यो हातबाट बुन्ने हस्तकलाका सामग्रीहरू चाहिँ बनाउने तालिम लिए हुन्छ, त्यो जेलमा तिमीहरूलाई दाल भात खान काम लाग्छ। हामीलाई जानकारी भएन, हामीले सिडिओ कार्यालयबाट समय त हामीले मागेका थियौँ, शान्ति सुरक्षाको पनि हामीले चाहिँ प्रशासनलाई जानकारी गराएका थियौँ, तर 5 बजीसम्मको मात्र रहेछ। आज अलिकति केही कारणवश हाम्रो त्रुटिले गर्दाखेरि यहाँ केही ढिलो हुन गयो, त्यसको लागि सुरक्षाकर्मीहरूसँग क्षमा प्रार्थी चाहन्छौँ। र हाम्रो पुनः कार्यक्रम आगामी 20 गते यसै स्थानमा हुनेछ। अब समयको अभावले गर्दा आज मैले पनि मेरा धेरै कुराहरू राख्न सकिनँ। आइदिनु भयो, हाम्रा कुराहरू सुनिदिनु भयो, त्यसको लागि आभार प्रकट गर्दै यहाँहरूसँग म बिदा लिने अनुमति चाहन्छु। धन्यवाद। जय देश, जय नरेश।